स्वागत छ अनलाइन टिभीमा, सोताङ अनलाइन टिभीमा स्वागत छ। र अहिले हामी पूर्व मन्त्री सङ्घीय माननीय अशोक कुमार राईज्यू, जनता पार्टीका केन्द्रीय अध्यक्षज्यू, उहाँले जुन छुट्याइदिनु भएको सङ्घीय सांसदज्यूले छुट्याइदिनु भएको 1 करोडको यो हर्दियामा माध्यमिक स्कुलको लागि बनाइएको भवन यतिको भइसकेको छ। र हामी अहिले यस्तो बर्खाको टाइममा पनि हामी आइसकेका छौँ र उहाँले अनुगमन गरिराख्नु भएको छ।
भन्दा चाहिँ यसको पिलरहरू, आरसिसी पिलरहरू
पिलर पनि एकदमै महत्त्वपूर्ण।
4-5 तला ढाल्ने खालको छ यो भोटो
र सङ्घीय सांसदज्यूबाट सङ्घ सरकारबाट
है।
यो वडा नम्बर 4 धरान उपनगरपालिका वार्ड नम्बर 4
अहिले त ग्रिल चाहिँ
हर्दिया स्थित यो स्कुलको
हालेर
यो भवन, विशाल भवन बनेको छ, जो हाम्रो माननीय अशोक राईज्यूको पहलमा यो भवन बनिएको छ।
त्यसमा
र आज अनुगमनमा हामी आयौँ।
होइन, यो सामान सामग्री बोकेर ल्याउन पनि ढुवानी
ढुवानी सबैभन्दा धेरै लाग्छ।
वडाध्यक्ष धनबहादुरज्यूको
खर्च अनि यो बाली खाँदाखेरिमा पनि
एकछिन
नेतृत्वमा हामी आज यहाँ अनुगमन टोली हामी आएका छौँ।
यो फाउन्डेसन कति तलासम्मलाई हुने 4-5 तलालाई।
एकदम डह्रो लाग्छ।
कति कोठाको भइसकेछ? जम्मा कति कोठा भएछ? 2 कोठा, 4 कोठा है।
चार कोठा, उता दुईवटा उता दुईवटा, अनि यो
राम्रै छ, विशाल छ।
कोठा चाहिँ बनाएको
एकदम कोठा चाहिँ भिआइपी नै भएछ, ठुल्ठुलो नि हो।
अब चाहिँ नि यसो हामी मावि बनाउँछौँ भन्दा मान्छेहरूले
हो नि,
एउटा छात्रावास बनाउँछौँ।
एउटा आभास हो नि। एकदमै यो चाहिँ हामीले भनेअनुसार तपाईँले गरिदिनु।
काम पनि राम्रै भएको रहेछ हौ।
गाडी तपाईँ
यतिको हाम्रो जनता स्वतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय अशोक कुमार राईज्यू लगायत नगर समितिका अध्यक्ष नगेन्द्र पारागरीज्यू र वडा अध्यक्ष वार्ड नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई नछिरिङ लगायत म चन्द्र सोताङ अनुगमनमा हामी आज हिँडिरहेका छौँ।
एउटै एउटै डिजाइनको कोठा कति बाई कति हो यो? 14 बाई
यो त ठुलो छ, यो नै होला 16सोम्म हुनुपर्छ हौ। यो 14 कि 14 छ त यहाँदेखि होइन, 15-16 हुनुपर्छ।
30, 14 बाई 30 हो।
यो त लम्बाइ त 30 जस्तो देख्छ त।
यो तपाईँले जुन लगानी गर्नुभयो यो चाहिँ खेरो गयो, यसले चाहिँ 100% प्रतिफल दिन्छ।
यस्तो विकट ठाउँमा यतिको सानो कुरो हो।
ढोका लगाएको
जस यहाँको कार्य समितिहरूलाई पनि धन्यवाद दिनुपर्छ होइन र?
अब यहाँ त एकछिन भेला गरेर सबै फोहोर मैलो जलाए हुन्थ्यो, बाटो यो माटो साटो मिलाए पनि हुन्थ्यो।
ठेकदारले बुझाएको छैन नि, होइन?
बुझाएको छैन। यो अब बाँकी यहाँ के गर्छ भरे गर्नु रहेछ, यहाँ भरे
हजुर। यो माथिको भरे
माथि
विशाल।
यो सुन्नु होला माथि अनि यत्रो गरेर यस्तो ठाउँमा यो क्या, अब यो तल भएर यतिको बन्दा केही समस्या तर यति विकट छ यो तल भए तल भए यो एउटा टिन उडाएको कि चलाएको।
क्या सुन्दर। लु यहाँ चाहिँ सङ्घीय सरकार
काम
हजुर
त्यतिखेर त यो माटो भएर उ त्यहाँ माथि माथि हिँडेको त्यहाँ ट्याङ्कीको छेउमा।
हो त।
त्यो सरलाई भन्नु, सरलाई।
यो त पाखो थियो, थाहा भएको चाहिँ
बारेर अनि गएर।
सम्पूर्ण सोताङ अनलाइन टिभीमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तर यो छाना चाहिँ यति बेला लगायो है यिनीहरूले, यो उता उ गरेन क्या, यो उता बाहिर उता
यो धरान उपमहानगरपालिका वडा नम्बर 4 अन्तर्गत हर्दिया स्कुल जो यस्तो थियो, तर आज यस्तो भवन बनिएको छ। सङ्घीय सांसद माननीय पूर्व मन्त्री जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्षज्यूको पहलमा यो विशाल भवन यस्तो विकट है, यस्तो विकट ठाउँमा
कलाकार छ नि कहाँ आइपुग्नु तपाईँहरू? खोइ त अनि माथि आउनु भनेको। अनि तपाईँहरूलाई माथि जानु भने चाहिँ सुई सुई आउनु पर्दैन, हामीलाई पर्खिरहनु पर्छ त अनि।
विशाल विशाल भवन
9-12,
खालको पनि
बनाउन सफल हाम्रो माननीय
यो त 12मै 12
तपाईँहरू पनि आफ्नो मन लागे हिँड्ने, न मन नलागे।
सङ्घीय सांसद धन्यवाद
अनि तपाईँहरूलाई त्यहाँबाट हिँड्नु भनेपछि हिँड्नु पऱ्यो नि त।
धन्यवाद छ। आज यस्तो अनकन्ठ ठाउँमा विशेष गरेर यो विशाल भवन बनेको छ। यो ठुलो भवन है
मलाई अहिले 9 बजे उहाँले भनेपछि मैले 9:30 बजी त्यहाँ 9:15 भनेर मैले तपाईँलाई कल गरेँ।
बनेको
अनि त्यहाँ भनेपछि त्यहाँ सुई माथि आउनु पर्दैन तपाईँहरू।
छ है। यो अत्यन्तै चाहिँ सुन्दर कुरा रहेको छ, खुसीको कुरा।
हामी त घर त्यहाँ पुग्यौँ नि स्कुलमा।
अत्यन्त यो विकट ठाउँमा
कसले खिच्ने, कहाँ खिच्ने, कोही
विशाल
त्यो पर्सुले कल गरियो भने त सुई सुई आउनु नि, यतिखेर आइपुग्छ त।
भवन बनेको छ
लाग्दैन त, सुन्दैन त भन्दै बसिरहन्छ फोन गरी।
र माननीय सङ्घीय सांसद पूर्व मन्त्री श्री अशोक कुमार राईज्यूले यो पहलबाट यो भवन बनेको छ र हामी यस्तो विकट ठाउँमा र यस्तो वर्षायाममा पनि हामी जीवन जिन्दगीलाई जनता समर्पित बनेर आज माननीय अशोक राईज्यूले यो ठुलो भवन यस्तो विकट ठाउँमा बनाउन र जनतालाई यो सुविधाको भवन बनाइदिनु भएको छ।
यी साह्रो सजिलो मात्रै।
उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आज हामी यस्तो विकट ठाउँमा धरानकै सबैभन्दा अचम्म लाग्ने खालको वडा, जहाँ 1 मिटर पनि 1 किलोमिटर पनि पक्की रोड छैन, जसमा यो ठुलो
अब हामीलाई माने
स्कुलको हाई स्कुल बनाउन सफल भएको छ।
सिमाना जो जति सिमाना छ त्यहाँ चाहिँ वाल उठाइदिएर यसलाई उता मिलाइदिएपछि यो प्राङ्गण हुन्छ। अनि यसको वरिपरि बारेर यसलाई एक तला खेल मैदान निकाल्नु।
खेल मैदान निकाल्नु, तल रिटेनिङ गरेर
हजुर, रिटर्निङ लाएर यो माटो चाहिँ उँधो उस गरिदिएपछि यो यति ठुलो चौरी दिएपछि तपाईँको, अनि यसलाई एक तला माथि अझै अपग्रेड अथवा कति हुन्छ गर्न पाएदेखि त्यहाँदेखि हाम्रो हाई स्कुलको सपना पुरा हुन्थ्यो। तपाईँ हुँदा पनि त्यो दुईवटा दरबन्दी पनि कहाँबाट हुन्छ, चोर्नुपर्छ कि खोज्नुपर्छ कि कसरी गर्नु पार्नु?
दरबन्दी चाहिँ एकदम अब पालिकाको छ, अब सबै अधिकार यो ऐन पास हुने बित्तिकै
दुईवटा दरबन्दी चाहिँ चाहियो।
त्यो पालिका र प्रदेशले आपसी उसमा समन्वयमा दरबन्दी उनीहरूले गर्छन्। माथि शिक्षा मन्त्रालयले सबै आफ्नो के अरे संविधानले अधिकार चाहिँ पालिकालाई दिएको छ।
हजुर।
अनि अब त्यो माथि उता राख्नु खोज्छन् नि कर्मचारीहरू त सबै आफ्नो अधिकार, यो हजुर सक्दैनन्, यो चाहिँ के भने पालिकाले सक्दैन भन्छन् कि, अनि तिमीले सक्छ सक्दैन भनेर हुन्छ, यहाँ संविधानले चाहिँ सक्ने बनाइसक्यो भनेर चाहिँ त्यो ऐन चाहिँ ल्याएको। अहिले चाहिँ अब प्रतिनिधि सभामा यो 13 गते चाहिँ सायद त्यसमाथि छलफल हुन्छ कि, अनि राष्ट्रिय सभामा जान्छ। अनि राष्ट्रिय सभाले पास गरेपछि त्यो ऐन कार्यान्वयन हुन्छ, त्यसले सबै अधिकार तपाईँहरूलाई आउँछ उसको शिक्षा क्षेत्र।
अब हामीले बार्दाखेरि चाहिँ तपाईँको त्यो भवनसँगै एकै गोलभित्रबाट बारेर ल्याएर अनि त्यसरी भने
होइन त्यो एकदम राम्रो। यो म त पाएको थियो र होइन हाम्रो वडा अध्यक्षज्यूले के रहर गर्नुभयो भन्ने लाग्यो त त्यो बेला भन्न नमिल्ने,
नमिल्ने।
किनभने उत्साहित साथीहरूलाई निरुत्साहित गर्ने बानी मेरो छैन। र अहिले चाहिँ यो घर बनेपछि र अब तपाईँको त्यो ठ्याक्कै चाहिँ नि आँगन निकाल्ने योजना सुनेपछि चाहिँ ठाउँ उपयुक्त हेर्नु भएको रहेछ भन्ने लाग्यो होइन।
हजुर, यता खानेपानी पनि बचायौँ, हेर्नु न यहाँ। यहीँ त यहाँतिर त थियो नि हामीलाई यो त्यो सानो कटेर।
ए पहिला
अब काम राम्रो गर्नुभएको छ, बलियो छ।
अलि यो छाना चाहिँ बदल्नु पर्ने होला अब भएन।
अब यो 12 बाई 12 को जस्तो छ पिलर हो,
12 बाई होइन, यो 18 बाई 18, 12 बाई होइन यो।
18 बाई 18, बिचको 18 बाई 18, छेउछेउको
हेर्नु त
एउटै साइजको छ, एउटै साइजको, रड चाहिँ धेर थोर छ, त्यति मात्रै हो।
एउटै साइजको सबै। हजुर, मेरो 9-12 को पिलरमा 5.5 तलाको स्कुल घर
राम्रो उठायो।
अनि
काठमाडौँमा
त्यो ठुलो चाहिँ
7.8 रेक्टर स्केलको भुइँचालोले छुँदा पनि छोएन भनेपछि यो पनि 8 रेक्टर स्केल 9 रेक्टर स्केलको भुइँचालोले केही गर्दैन। यो फेरि एकदम यो के भन्छ जमट बलियो माटो हुन्छ यसको पनि, यो पहाडको माटो ठिकै छ। अब मेरो यसलाई चाहिँ नि अब उ गर्नु, अब अरू के गर्न सकिन्छ गर्दै जाउँ, हेर्दै जाउँ।
अब एक तला ल्याउने चारवटा कोठा हुन्छ, 8वटा हुन्छ कोठा
यो अझै एक तला गरेर यो कम्पाउन्डहरू सबै गरेर ठ्याक्कै गेट सेट बनाएर कम्प्लिट हुन्छ क्या।
कम्पाउन्ड र यसलाई यो ब्याकग्राउन्ड चौरी पनि बनाइदिने।
एक तला गर्ने, माथि चाहिँ कर्कट पाता हालेर मिटिङ हल, सभा कक्ष।
हो एकदम त्यो र अनि यतापट्टि साइडवाला हालेर यसलाई ब्याक ट्याक्क गर्ने हो भने अति सुनमा सुगन्ध थियो, मरिसक्यो भने भन्दा चाहिँ यहाँको क्लाइमेटले एकदमै साथ दिन्छ क्या, त्यो भएर पनि गरिरहेछौँ। यो अब यसपालि मलाई अस्ति क्वेसन सोध्यो, तैँले चाहिँ के के गरिस् भनेर भन्यो होइन। अब सबै कुराबाट विभेद भइरहेछ यहाँ, जे कुराबाट पनि विभेद। अनि कसो कसो गरेर सम्झेँ क्या मैले, 1 करोड चाहिँ हाम्रो मान्य अशोक राईले हालिदिनु भएको छ, त्यसले भवन बन्दैछ माथि, त्यो चाहिँ हाम्रो बलबुताले लिएको भनेको मैले।
ठिकै हो।
अनि अब त्यो गर्न पाएदेखि अब हामीले मान्य अशोक दाईलाई अब गरिदिएको, यो त एकदमै मेरो पालाकै ठुलो काम हो यो मेरो लागि क्या, मेरो लागि यो
जितेको त एमालेबाट अध्यक्ष होइन।
र पनि भन्दा पनि उहाँले यति गरिदिनु भयो।
त्यही पनि ए तपाईँहरूलाई नि मेरो अनुभव, बाटो बनायो 10 वर्षमा त्यो फेरि रिपेयर गर्नुपर्छ।
रिपेयर बढी लाग्यो भने
10 वर्ष नि मैले त 10 वर्षमा
हजुर, अनि पुल बनायो भने 150 वर्ष, यो भवन बनायो भने यो 150 वर्ष यो टिक्छ क्या।
5 वर्ष त स्कुल हुन्छ अहिले।
ठिक छ, ठिक
अनि त्यो चाहिँ देखिने काम हुँदो रहेछ। अब स्वास्थ्य मन्त्रालयमा चाहिँ देखिने काम केही नै हुँदैन। मान्छे बिरामी हुन्छ, उपचार गर्यो, निको भएर जान्छ।
निको भएपछि
मैले तपाईँलाई निको पारेको भन्नु मिलेन।
मिल्दैन, मेरै कारणले मै निको भएको।
अनि मेरो कार्यकालमा यो भवन बनेको, मेरो कार्यकालमा यो पुल बनेको होइन भन्दाखेरिमा चाहिँ, अनि अब यो बाटोको ट्र्याक खुल्यो नि, मेरो कार्यकालमा यो बाटो खुलेको भन्ने।
एकदम राम्रो भन्नु।
अब पिच गरेको चाहिँ बिग्रिजान्छ, 8-10 वर्ष धेरै भयो भने बिग्रिजान्छ, अनि फेरि त्यसलाई रिपेयर गर्नुपर्छ। अनि यस्तो यसो मेरो अनुभव, म निर्माण यातायात मन्त्रालयमा बसेको हुनाले त्यो बेलामा गरेको कामहरू चाहिँ यो मेरो पालामा गरेको भन्न स्वाद आउँदो रहेछ क्या। स्वास्थ्य मन्त्रालयमा बस्दाखेरिको चाहिँ मैले फलाना फलानालाई उपचार दिएको भन्नु भएन। अब हस्पिटलहरू चाहिँ गरेको त्यो चाहिँ फेरि भवन चाहिँ भवन विभागले बनाउँदो रहेछ।
हो त।
हस्पिटलको भवन त डाक्टरले त बनाउँदैन, इन्जिनियर चाहियो, इन्जिनियर चाहिँ भवन विभाग हो। त्यसो भएर स्वास्थ्य मन्त्रालय फेरि एकदम संवेदनशील। महामारी आएर मान्छे मर्न थालेपछि होइन मन्त्रालयले मन्त्रीले कति चाहिँ त्यो काम गर्यो त्यहाँ, होइन त्यो महामारीले मर्दै गरेको मान्छेहरूलाई कति जीवनदान दियो भन्ने कुरा यति गम्भीर हुन्छ फेरि त्यहाँ चाहिँ।
ए
अब यता उसमा चाहिँ यो निर्माण कार्यमा चाहिँ बिग्रिने चान्स चाहिँ एकदमै त्यो इन्जिनियर ठेकदारले साह्रै लापरवाही गर्यो भने मात्रै नभए 100मा 1 पनि हुँदैन, 100मा 0.1 जस्तो चाहिँ 0.1 जस्तो चाहिँ कहीँ कहीँ समस्या देखा पर्छ, नभएदेखि पक्का हुन्छ। लु अब हामीले अनि कसलाई बोलाउनु भएको तपाईँले?
यहाँ मैले मिडिया कर्मीलाई बोलाएको थिएँ, यहाँ
होइन मिडिया कर्मीलाई किन बोलाउनु,
होइन, अब
शिक्षकहरूलाई पनि भनेको थिएँ, शिक्षकहरू केही होला अब निक्ल्यो।
अब हामी जाउँ।
अब यति नै हो के
काका यसरी सट्ट गरेर नि यसको तलको मुनिको पनि राउन्ड गरिदिनु ल।
ल ल
यो भयो कि
यताबाट पनि हेर्नु न मान्ने,
एउटा थपेर यसो कम्पाउन्डहरू गर्नु पाएदेखि
होइन, अब मिल्यो भने
यसलाई थप्ने, तलको वाल लाउने, यसलाई सम्याउने, माथि ट्रस।
एकदम यसको उनी ढल्छ।
अब आउँदा 3 करोड घटी दिन पाइँदैन।
हजुर, त्यति चाहिँ
3 करोड खर्च हुने ढङ्गले चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। यसलाई 3 तला बनाउने अनि
त्यति खर्च हुन्छ। त्यतिमा चाहिँ हामी यहाँ उफ्री पाप्री गर्छौँ यसलाई।
कम्पाउन्ड खेल मैदान सहित।
अनि अब तपाईँलाई हामीले हिजो जे वचन दिएको छौँ हामी त्यो कोसिस पनि गर्छौँ।
हजुर,
तपाईँले नाइ भन्नुभए पनि हामी त्यो कोसिस गर्छौँ।
यो
एउटा इतिहास हो यो तपाईँले कोर्नु भएको, यो इतिहास भोलि जनताले नबिर्सोस्। भोलि चाहिँ मनमोहन अधिकारी पनि यतातिर कतातिर बस्नु भएको थियो अरे पहिला किसान आन्दोलनतिर, एमबहादुर मगरकोमा बसेको रहेछ क्या।
हजुर पर
अनि मनमोहन पार्क पनि यहाँ बनाउँदा गर्दाखेरि अब तपाईँको पनि बेस पहिलाको चाहिँ अब के अरे वरिष्ठ मान्छे, अहिले अब तपाईँ यता आएर पनि यसरी गरिरहनु भएको छ, तपाईँलाई अत्यन्त धन्यवाद छ। अब हाम्रो सहारा नै तपाईँ हो भन्ने पनि लागेको छ मलाई।
तपाईँ एक वर्ष छिटो हुनुभयो, एक वर्ष ढिलो हुनुभएको भए यसपटक भएको 3 करोड पाइहाल्यो।
होइन, अब 3 करोड लिने
उहाँ खैरेर सूर्यकुण्डले 3 करोड पाए, बाफ रे बाफ, यो कहाँ खर्च गर्नु?
कराएर सुरुमा चाहिँ पारिदिनु भन्यो,
ल। अब आउँदो वर्ष फेरि मान्ने चाहिँ यो बिर्सिनु भएन,
हाम्रो वडा अध्यक्ष जस्तो भए कराकुरुक पारिहाल्नुहुन्थ्यो। बिचरा सोझो मान्छेहरू, लौ न यो पैसा कहाँ खर्च गर्नु?
3 करोड पारिदिएको उहाँलाई भनेर फोन आएको यहाँ।
20 लाखभन्दा बेसी गरेको छैन, बानी छैन।
होइन, ठिक्क यसको सामान्य एस्टिमेट चाहिँ गराउनु है, तपाईँसँग छँदैछन्।
एक तला लाने, यो उता गरेर ब्याकलिङ गर्ने, अनि माथि ट्रस लाउने।
नगरपालिकासँग चाहिँ उहरू छँदैछन् प्राविधिकहरू, ल्याएर यसको 3 तलाको गर्नुहोस् है। तेस्रो तला ढलानै गरेर चाहिँ के भन्दाखेरि सभा कक्ष राखे पनि भयो होइन।
तर ट्रस लाउँदैन राम्रो, माथि तातिँदैन तलको दुई स्टेप गरेर माथि लान सक्यो नि ट्रस त। ट्रसमा चाहिँ कति लाग्छ र?
त्यो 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 चाहिँ अब 3 तला गऱ्यो भने होइन, अब 8वटा कोठा हुन्छ,
8 चौको 32, 8 त्यहाँ 24 हुन्छ। ए होइन,
होइन, 3 तला होइन, 8 3 24 हुन्छ।
4 24
अनि चौथो तला ट्रस हाले पनि हुन्छ।
मिटिङ त्यता बनाइदिने हुन्छ।
3 करोड सिद्ध्याउने गरी यसको यो के भन्छ खेल मैदान अथवा आँगन भनौँ न, अनि खेल मैदान होइन, आँगन, कम्पाउन्ड वाल र तला थप भनेर गऱ्यो भने
हजुर हजुर, मैदान पनि मिलाउने भनेर
हजुर यो आँगन सम्झाउने, आँगन चाहिँ मिलाउने
त्यसो गर्दा त ऊ तलसम्म पुग्छ नि, त्यो भर्याङसम्म पुग्छ क्या सर। अनि एकदम दामी हुन्छ यो अलिक डाउन।
होइन। उम्मेदवार चाहिँ 5 स्कुल भनेपछि अनि के अरे
अनि त्यो आवासीयमा छात्राहरू बस्ने भयो भने त्यो स्टेप हो कि ट्याक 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 राखिदिने त्यो भरि।
तर के भने यहाँ छात्रावास अनिवार्य हुन्छ।
होइन भने छात्रावास यहाँ हो,
तपाईँहरूले तल छात्रावास बनाउने भन्नुभएको छ होइन, अहिले भएको भवनहरूको छात्रावास बनाउने, यहाँ पढाउनु।
यता पढाउने यो हजुर। यो चाहिँ अब धनबहादुर राईलाई यो तपाईँले नातिलाई अत्यन्त सपोर्ट गर्नुभएको छ यो विषयमा।
नाथ छिरिङलाई
यो चाहिँ भर्याङको लागि होइन।
यो चाहिँ मान्छेको
हो,
ढोका पनि फराको लागेको राम्रो भएको। हामी
यता कहाँदेखि पुरा आउँथ्यो फेरि
अब एक दिन चाहिँ म यहाँ एक दिन पारेर यो श्रम गर्न आउनु पऱ्यो तपाईँलाई।
यहाँनिर
यो उद्घाटन चाहिँ कहिले गर्ने अध्यक्ष?
अब निर्माण विभागसँग सल्लाह गरौँ, अहिले त्यो भर्याङ बाँकी रहेछ, अनि यो पनि बाँकी छ।
त्यतिखेर अब मान्यज्यूको समय मिलाएर।
तपाईँको टाइम मिलाएरै गर्ने।
श्रम शिविर गर्नु न, श्रम शिविर गरेर सबै कन्फर्म लाउनु होइन।
यो सबै एकदमै क्लियर गर्नु पऱ्यो नि त।
अब यो हाम्रो मेयर साहबको उसलाई होइन, उहाँको तरिकालाई कपी गरेर खाजा खुवाउने व्यवस्था गर्नु, खाजा पानी चाहिँ
अनि यो माटो साटो सबै मिलाइदिने क्या पुरो, यहाँ सट्ट हो कि जस्तो बनाइदिने।
व्यवस्थापन गर्ने। अनि एउटा ऊ ल्याए हुन्छ के अरे
यताबाट जाउँ म अनि एक खाता एक
ल
सम्झाउनलाई डोजर हुन्छ।
कलर पनि।
है, ल म यो हानिहालेँ, ल आएँ एकछिन है।